रमाइलो भो मन मेरो, रमाइलो भो घर बेसी, कहाँबाट आयो परदेशी, आहा कहाँबाट आयो परदेशी। हामी सबैजना स्वदेशी हौँ, सबै यही नजिक नजिकबाट आछौँ भन्दै आज यही गरिरहनु पर्ला। अनि यो साउन्ड त मजाकै रहेछ। सबैजनालाई सपना गांहा युट्युब च्यानल हेर्न पनि नभुल्नु होला भन्दै यहाँ 7 बजेसम्म ए भोटिङ पो हो यहाँ त स्टेजसम्म अहिले 1 घन्टा। अब पशुपति भाइ आउँदै हुनुहुन्छ। पशुपति भाइसँग मैले किन हो र बुढा आजकल अल्छी अल्छी गर्ने हो, सबै लुगा मैलो थिए लुगा धुनु पर्ने हो, लुगा धुनु पर्ने, सुन्यौ कि सुनेन बुढाले लाज के लाज नमान भनेको, सुन्यौ कि सुनेन बुढाले कपडा धो आज भनेको। अचालका बुढाहरूलाई अचालका बुहारीहरूले त जे पनि गर्छन् नि, हाम्रो पालामा थिएन त्यस्तो। मेरो पनि बुहारी छ, बुढोलाई त तँ गरे, ए यो गर त, यसो गर त, हामीले त्यस्तो भन्दैन। त्यही भएर मैले गीतमा भनेछु, फेरि मैले रियलमा भन्दिनँ, हजुर तपाईँ भन्छु भन्दै त्यस्तो चाहिँ कसैले नभन्नु होला। बुढीले बुढोलाई सम्मान गर्नुपर्छ, बुढोले बुढीलाई, बुढीले बुढोलाई सम्मान गर्नुपर्छ, बुहारीले सासूलाई, सासूले बुहारीलाई भन्दै अब चाहिँ काली तरेबाट सुरु गर्छु। सुन्नु भएको छ? यता यता खोइ, ए ए ए ए अँ अँ यतातिर सुन्नु भएन? ए अँ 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 ल ल ल ल, ए ल धन्यवाद छ, सुन्नु भएको रहेछ, अझै सुन्नु होला। त्यो एकछिनपछि गाउँला। अहिले चाहिँ अर्को मायालुले इसारा दियो, मैले कुरा बुझिसकियो। सालैजो कौडा सुन्न मन लागे पनि गाउँछ है। अहिले यो मायालुले इसारा दियो गाउँछ है। मगर्नीको तिन पाने पनि गाउँला। मगर्नीको तिन पाने भेटे त्यही बजाउनु, मायालुले इसारा दियो भेटे त्यही बजाउनु। मायालुले इसारा दियो, मैले कुरा बुझेँ। अब सबै खासै इसारा बुझे जस्तो मलाई लाग्छ छैन, त्यही पनि बजाइदिनुहोस्। अहिले पञ्चबाजा पनि गाउँला। यही छ। यहाँनिर के भएको छ, यहाँनिर साउन्ड सुन्ने छैन क्या हो जस्तो लागिरहेको छ। म बोलेको सुन्ने छैन र के भयो कुरो त्यस्तो? त्यहाँनिर कसले बिगारो, त्यहाँ को रहेछ मेरो त्यहाँ दुश्मनी? कोही दुश्मनी त हुनुहुन्न, हाँस्नु भएको छ सबैजना, कसैलाई दुश्मन गर्नुहुन्न। I love you सबैलाई, सबैलाई है। अब अर्को गीत गाउँछु। यस्तो पनि दिन आउँदो रहेछ, न सम्पत्ति सै, न उमेर न वयस, हिउँचुलीमा घाम। मैले हिउँचुलीमा घाम भन्ने बित्तिकै अरूले रे सलल भन्नुहुन्छ, तर यो सेम गीत छ होइन? रेलै सलल, रेलै सलल भनी भ्याउनु भयो। अझै पोखरातिर गएँ, अझै कतै कतै गयो भने त मलाई सबैले माया गुरुङ भनेर मलाई दिमाग खराब। म त सपना गांहा हो नि, माया गुरुङ होइन नि, तर गुरुङसँग नि कतै कतै मेरो नातो जोडिएको छ र पनि सायद मलाई माया गुरुङ पनि भनेको हो कि चाहिँ पनि लाग्छ, कता खुसी पनि लाग्छ। फेरि इन्डियातिर गएको, दिल्लीतिर जम्मैले माया गुरुङ दोहोरीको किङ हो, फोटो खिच्छु भन्दै यसरी आउने हेर्नुहोस्, म त लुकेँ, लाज लाग्यो त मलाई। अनि त्यसपछि युकेतिर गएको हेर्नु जम्मैले ओहो माया गुरुङ माया गुरुङ, के को माया गुरुङ, म सपना गांहा भनेर थर्काइदिएँ म त लौ जस्तो नि। पछि त सपना गांहा, ए सपना गांहा भनेर पनि माया गर्ने मान्छे पनि भेटाएँ। अस्ति भर्खर पोखरामा गएको स्टेजमा हेर्नु, ठ्याक्क जाने बित्तिकै सबैले नमस्कार नमस्कार गरे, माया गुरुङ भइन्छन् जम्मैले। म त सपना गांहा हो भने म त लौ जास। त्यही भएर अहिले भर्खरै रेलै सलल गाउँदाखेरि यो कुरा आएको हो। पछि चाहिँ हामीले पहिले योभन्दा केही वर्ष अगाडि अझै हामी आफै ए हिउँचुलीमा घाम फुल फुलेर, अझै नाच्न साच्न ढङ्ग छैन, यसो युट्युबमा हेर्नु होला, फुल फुलेर दाइ गर्ने अझै हामी के नाचेको नाचेछु म पनि। अनि त्यसपछि त केही वर्षपछि फेरि श्याम राणा, माया गुरुङ, जमुना राणा को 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 भर्ता रेलाई सलाला गुम पाकुम गुम पाकुम गरेमा साले हुन्थे। बेसरी चल्यो त्यो गीत त। घामले हिउँचुलिया घाम भनेर गएको त के को हुन्थ्यो त्यो हिमचुलिया सेकेको सेकै उतै घाम खोजेको खोजै रेलै सलाला भनेको त सलाला रेलभन्दा अझै बढी सल्क्यो के रे त्यसका बाजे। अब हिउँचुलीमा घाम गाउँछु मैले, रेलै सलाला गाउनु है, हिमचुलीमा घाम गाउँछु, सुन्नु होला है कस्तो रहेछ भनेर। मलाई भइराखेछ त्यतै आम आम अहिले आउनु पनि बेर लाग्न यसरी। दोरीको ट्र्याक रहेछ। घरिघरि मैले अर्को दोस्रो शब्द गाउन बिर्सेको थाहा पाउनुभयो कि नै? खुसुक्क भन्नुहोस् त। एउटा अगाडिको गाएछु, दोस्रो गाउन त बिर्सेछु म त। यो दोहोरीको ट्र्याक परेर फेरि अर्को खण्ड नि कति पठाइरहनु, जे पातै ठोक्दै लौ त नि। त्यही पनि अलिअलि मिले मिले भयो, सुरुमा नमिले लास्ट लास्ट अलिअलि त मिलाउँछु कि मैले पनि हो नि त। यहाँनिर एउटा ग्रुप यसो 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 गरेको हो, अझै राम्रो देखिने त्यसो गर्दा। यहाँनिर एकजना दिदी हो कि आमा नाच्नुभयो, त्यो एकजना दिदी हो कि आमा उठेको त अर्को यहाँ उठ्नुभयो। साथी भनेको त्यस्तै हुनुपर्छ। आज म एक्लै आउँछु भनेर पुरा स्कुटी सिस्कुटी निकालेर छाटेर आएको त लक्ष्मी बस्ने साथी हो नि त तिनी। ए म पनि जाने हो सँगै, कहाँ हो एक्लै जाने भनेर यसरी आइन्, भेट्रे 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 गर्दै आइन्। अझै त्यो के जाति त्यो लाएर अझै कपडा के टाढो मैले लिएर आएँ, म पनि त साथी हो नि। हे तेरो यिनी पनि साथी साथी खोज्यो, मैले पनि साथी चाहियो भनेर दुईटी आइयो ल उत नि। त्यस्तै साथीले साथीलाई सबैतिर साथ दिनुहोस्। यहाँनिर सबैले सबैलाई साथ दिनु भएको छ सबैले। अब भन्दै अर्को गीत। गीत त छन् धेरै, तर बेसरी राम्रा पनि छैनन्, बेसरी चलेका पनि छैनन्। तर चाहिँ अब के गाउँ भन्ने हुन्छ, कुनै त ट्र्याकै बिर्सेर ओहो मेरो यो ट्र्याक थियो नि, मैले त त्यो गाउनै बिर्सेछु भन्ने हुन्छ हेर्नु। त्यही भएर अब मैले के गाउँ भने बिर्सिसकेँ। चोको चोकोमा छ हेर्नु त। हजुर भयो, तपाईँलाई भएर हुन्छ र मलाई भएन, मलाई हुनु पर्यो नि, तपाईँलाई भयो भनेर हुन्छ होइन त, थर्काउनु पनि पर्छ क्या कसै कसैलाई। चोको चोकोमा हेर्नु त, रमाइलो भनेकै चोको चोकोमा। के हो सिक्नु भएको एउटा गाए पुग्छ? ओके। मैले यति धेरै समय किन लिएँ, सबैलाई मन नपर्न सक्छ होइन। यहाँ धेरैजना पशुपति शर्मा भनेर आउनु भएको छ, सपना गा भनेर त पक्कै आउनु भएको छैन। सपना गा भनेर आउने जतिले हल्ला गर्नुहोस् त। I love you Devdutt, सबै मेरा पनि हुनुहुन्न रहेछ भन्ने मलाई खुसी लाग्यो। यतातिर एकजना मात्रै मेरो दुश्मनी हुनुहुन्न रहेछ, मैले उही जुन उहाँको ऋण खाएछु क्या, केही छैन। अर्को चाहिँ अब पञ्चीबाजा गाउनु पर्यो। अब मेरो लास्ट, अब हाम्रो पशुपति शर्मा आइसक्नुभयो क्या। पशुपति शर्मा नआए त मेरा गीत अझै कति छन् कति छन्, तर अब एउटा गाउँछु है। मिच्छेन लाग्छ क्या, सबैलाई राम्रो लाग्दैन क्या एउटैले गीत गाइरह भने मलाई पनि मन पर्दैन। त्यही भएर अब इच्छा पुरा हुनेछ मनको सबैजना नाचेसी फन्को बजे सानो लगनका बाजा, लगनका बाजा, म त तिम्रो दुलही रानी, तिमी मेरो दुलहा राजा। अब मेरो यो लास्ट गीत हुन्छ है। सबैजनाको बिहा भएकाले बिहा भएको सोचेर नाच्ने, नभएकाले यस्तै गरेर बिहा गर्ने भनेर सोचेर नाच्ने। अब लप परेर भागेर बिहा गरेको भए ओहो मैले यस्तै गरेर बिहा गर्नुपर्ने रहेछ भनेर सोचेर सबैजना नाच्ने, ताली बजाउने, हेर्ने, अब के के गर्ने, यो मेरो लास्ट हो भन्दै हुम सपना छ। हुम गएर बाहिर मैले गाएको हुम सपना। मेरो बिहामा नि यही गीत बजाउनु पर्ला भनेको कोही केटो हेर्न आउन्न नि यार, किन यसो मलाई यस्तो। ए उठ, ए बस, ए उठ, ए बस, ए उठ, ए बस। घुँडाको एक्सर्साइज तपाईँहरू जस्तो हो र, यता त पुरै एक्सर्साइज भन्छ, ताली बजाएर बस्नु खानु छैन।
यहाँनिर सोल्टिनीहरू मेरा साथीहरू यसो गरेर कम्मर मर्काउनु भयो, तर यो मर्को कि मर्केन थाहा भएन। यतातिर त ऐनादेखि त्यही गरिरहनु भएको छ। सबैजनालाई अब सबैजना यहाँ पशुपति शर्माको पर्खाइमा हुनुहुन्छ, थाहा छ मलाई। यो सपना गाहा कहिले जाली भन्ने त कतिको मनमा छ, कतिको मनमा मैले बुझेछु। अब मैले दुईटा कुरो भन्छु है। सपना गाहालाई मन पराउने जतिले हल्ला गर्नुहोस् त, सपना गाहालाई मन नपराउने जतिले हल्ला गर्नुहोस् त। के हो कुरो? अहिले ताली बजाएर मर्ने, अहिले गर्ने। ल यतिमा मात्रै सपना गाहाको दुश्मनीले चिच्याउनुहोस् त। के सोधौँ मैले? सपना गाहालाई भर्खरै गइहाल भन्ने जतिले हल्ला गर्नुहोस् त। सपना गाहा एउटा अझै गीतकारलाई मन पर्यो भन्नेले हल्ला गर्नुहोस् त। केही पनि नभनौँ अब। सबैजनालाई धन्यवाद। लगभग बरोबर हुनुहुन्न रहेछ, अलिअलि मेरो दुश्मनी हुनुहुन्न रहेछ भन्ने थाहा पाएँ, धेरैजनाले माया गर्नुहुन्न रहेछ भन्ने थाहा पाएँ। तर जे भने पनि चिच्याउने यो साउन्ड सिस्टम त्यता बुझ्ने छैन र जे भने पनि ठिक छ। साउन्ड बुझ्ने छ, राम्रोसँग सुन्ने छ, जे भने पनि okay, no tension no problem, जे भन्यो त्यही ओके। लौ जास। सबैजनालाई धेरै धेरै धन्यवाद छ, साथ दिनुभयो यसरी भन्दै फेरि पनि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै सपना गाहा चाहिँ अब मात्र अब यहाँदेखि फाइनली बिदा भएको हो। नमस्कार हजुर, ह्याप्पी माघे सङ्क्रान्ति आयोजक ज्यूके। ल सबैजनालाई टेक्निसियनमा बसेर साथ दिनुभयो। यो साउन्ड जति चिच्चायो त्यति चिच्चम चिच्चम छ। धेरै धेरै धन्यवाद भन्दै यता ऐनैदेखि भिडियो खिच्नुभयो, लाइभ गर्नुभयो, के गर्नुभयो, उहाँलाई पनि एकदम धेरै छ धन्यवाद छ, सम्मान छ। कल्पना कुसुमजी, हाम्रो विकास भाइ भर्खर आउनु भएको छ क्या, उहाँले पनि त्यत्तिकै मिठो सबैहरूलाई थाहा छ, मैले भन्नै पर्दैन। मान्छे पनि राम्रो सुरिलो, यो स्वर यो कसै कसैको स्वर जस्तै सुरिलो यो भाइ हेर्नुहोस् त, यहाँ त्यस्तै सुरिलो बोल्नुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ, दोहोरी गाउन सिक्दै हुनुहुन्छ भन्दै धेरै धेरै धन्यवाद। अझै अतिथि आइहाल्नुभयो, 2 बजे आइहाल्नुभयो भन्नुभयो। हेर्नुहोस् यस्तो हस्याङ पस्याङ थियो मेरो पालो। अब जति राम्रो हुन्छु भने उति नराम्रै हुन्छु, टाप कसेर हिँडेँ म पनि। हजुरलाई धन्यवाद, सबैजना आयोजक टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो राजवीर भाइ कता हुनुहुन्छ? राजकुमार राज सिद्धल भाइ कहाँ हुनुहुन्छ? उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो।